नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई बुद्ध's रिभ्यूमा र एमकेबी मिडियामा पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र म बुद्ध श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु तपाईहरु माझमा। आज फेरि पनि म बलिदानको विषयलाई लिएर, बलिदान फिल्मको विषयलाई लिएर केही कुराकानी भनिराख्न चाहन्छु। र फेरि पनि बलिदान फिल्मको पोस्टरहरू नयाँ नयाँ सार्वजनिक भइरहेको छ। सौगात मल्लको लुक्स, समीर भट्टको लुक्स र यसमा प्रमुख नायिकाको लुक्स पनि सार्वजनिक गरिएको छ एउटा पोस्टरमा। आशुसेन फिल्म्सद्वारा निर्मित यस चलचित्रमा भने सन्तोष सेन आफैले निर्देशन गर्दै हुनुहुन्छ। उहाँ आफैको कम्पनीद्वारा निर्मित यस चलचित्रमा भने सौगात मल्ल, समीर भट्ट, विराज भट्टदेखि लिएर एकदमै मल्टी कलाकार, मल्टी स्टारर मुभी भन्न चाहन्छु। यो फिल्म चाहिँ यो वर्षकै सबभन्दा मस्ट वेटेड फिल्म भन्न चाहन्छु र दर्शकको पनि नजरमा प्रिटिजरहरू रिलिज भइसकेको छ। समीर भट्टको जन्मदिनमा पनि प्रिटिजर हामीले हेरेकै हौँ र सौगात मल्ललाई भने यसमा एकदमै मजबुत भूमिकामा हामीले देख्न सक्ने एउटा अपेक्षा गरेका छौँ। जुन लुक्स छ त्यो लुक्स हेर्दाखेरि चाहिँ सौगात मल्ललाई पक्कै पनि यो फिल्ममा एउटा मजबुत भूमिकामा प्रेजेन्टेसन दिएको छ सन्तोष सेनले भन्ने एकदमै आशावादी पनि छौँ र दर्शकहरू पनि एकदमै आशा छ कि आशा लिएर बसेको छ यो फिल्मलाई लिएर। पक्कै पनि नेपाली फिल्म अब एउटा माइल स्टोन सेट गर्नेछ। नेपाली फिल्म पनि यो लेभलको बन्नेछ हैन। जुन लेभलमा हामीले सोचेको छ त्यो लेभल पक्कै पनि हामीले भेट्नेछौँ र म्याच गर्नेछ। दर्शक सँगसँगै यो फिल्म पनि जे होस् दर्शकको मनमा बस्न सफल हुनेछ। र गएको फिल्म पूर्णबहादुरको सारङ्गी जस्तै यो फिल्म पनि एउटा नेपालको इतिहासमा इतिहास बोकेर पक्कै पनि इतिहासको पानामा सुनको अक्षरले पक्कै पनि नाम लेख्नेछ भन्ने चाहिँ दर्शकहरूको आश छ, हाम्रो पनि भरोसा छ हैन। सन्तोष सेनले चाहिँ पक्कै पनि एउटा सेट, फिल्मको सेट बनाउनुको लागि करोडौँ खर्च गरेको छ भनेर भनिएको छ। यो फिल्मको लागत केही नभए पनि 15 लाख भनेर चाहिँ भनिएको छ। ए 15 लाख होइन, 15 करोड है, करोडमा बनेको छ। जे होस् सौगात मल्लले पनि एउटा मोटो फिस लिएर र समीर भट्टले पनि मोटो फिस लिएर काम गरेको फिल्म हो। पक्कै पनि मैले पहिला पनि कुराकानी गरेकै छौँ तपाईँहरू माझमा बलिदानलाई लिएर र अहिले पनि एउटा नयाँ पोस्टर सार्वजनिक गरेको छ। एउटा एनर्जेटिक पोस्टर भन्न चाहन्छु त्यसलाई चाहिँ। हरेक क्यारेक्टरलाई रिभिल गर्दै गइराख्नु भएको छ उहाँहरूले। यो दसैँमा हामीले सोचेको चलचित्र, हामीले देखेको सपनाको चलचित्र बलिदानलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ है दर्शकबिन भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।